नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान संशोधनको विषय निकै पेचिलो बनेको छ। 5 नम्बर प्रदेश टुक्राएपछि यतिखेर 5 नम्बर प्रदेशका जनता आन्दोलित भएका छन् र सरकार के गर्दैछ र प्रतिपक्षको भूमिका कस्तो रहनुपर्छ अथवा मधेसको मुद्दा सम्बोधन गर्ने क्रममा अर्को क्षेत्र आन्दोलित भइरहेको छ, सरकार यसको सम्बोधनलाई के कस्तो प्रयास गरिरहेको छ र सरकार सञ्चालनमा माओवादी पार्टीभित्रै असन्तुष्टि पनि देखिएको छ र प्रदेश विभाजनमा पनि माओवादीभित्र नै समस्या देखिएको छ र अब सरकार कसरी अगाडि बढ्नुपर्छ र बढ्दैछ भन्ने सवाल जवाफ आज हामी गर्दैछौँ र सवाल जवाफमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भूषाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
5 नम्बर प्रदेश नै टुक्र्याउनु पर्नुको कारण चाहिँ तपाईँहरूले के देख्नुभयो?
हामीलाई संविधानको कार्यान्वयन एउटा महत्त्वपूर्ण मतलब कार्यभार हो राष्ट्रकै। अब मधेसीहरू, थारू जनजातिहरू आन्दोलनमा छन्, उनीहरूलाई पनि एउटा संविधानको दायरामा ल्याउने, संविधानको स्वीकार्यताको दायरामा ल्याउने र संविधान कार्यान्वयनमा अगाडि बढ्ने एउटा राष्ट्रका निम्ति एउटा आवश्यकता हो। त्यही आवश्यकता अन्तर्गत चाहिँ अहिले यो 5 नम्बर प्रदेशबाट केही पहाडी जिल्लाहरू 4 नम्बर जिल्लामा पुर्याउने निर्णय गरेको।
आन्दोलनकारीहरूको माग पनि होइन र त्यो प्रदेश टुक्र्याउनु पर्छ भनेर पनि काहीँ बहस भएको थिएन र तपाईँहरूले चाहिँ संविधानलाई स्वीकार्य बनाउनको लागि 5 नम्बर प्रदेशको केही जिल्लाहरू हेरफेर गरेका छौँ भन्नुभयो, तर मधेसी मोर्चा नै यसमा सहमत नभइकन र आफ्नै पार्टीमा विवाद हुँदाहुँदै अथवा सत्तारूढ दलभित्र नै समस्या हुँदाहुँदै 5 नम्बर प्रदेश टुक्र्याउनुको अर्थ त रहेन नि।
अनि यस्तो मधेसीहरूका मागहरू त धेरै थिए होइन, तर उहाँहरूले भने जतिकै मागहरू त सम्बोधन हुन सक्दैनन्।
मैले भन्न खोजेँ 5 नम्बर प्रदेश त मधेसीको माग होइन।
अनि यता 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 5 नम्बर नैको कुरा के थियो भने थियो उहाँहरूको मधेसी पहाडी मधेसी जिल्ला मात्रै मधेस प्रदेशमा होस् त भन्ने त थियो, मधेसको किन नहुने। उहाँहरूको अरू बढी पनि थिए, सुदूरपूर्व गइन्थे, सुदूरपश्चिम गइन्थे। अनि यतापट्टि हामीले सङ्घीयता जो एउटा पहिचानसहितको सङ्घीयता भनेर गएको थियौँ। त्यसो गर्दा हामी माओवादीले त हिजो 10वटा प्रदेश राखेको होइन पहिचानसहितको, तर फेरि संविधान भनेको त एउटा सहमतिको दस्तावेज हो, जहाँनिर गएर सहमति हो।
पक्कै पनि।
त्यसो गर्दाखेरि हामीले पूर्वमा लिम्बू र किराँतलाई एउटा बनायो 1 नम्बर प्रदेश, अनि तामाङ र नेवारहरूको बाहुल्यता भएको ठाउँलाई हामीले 3 नम्बर प्रदेश बनायौँ र अहिले जो 4 नम्बर तमुहरूको अलिक बढी बाहुल्य थियो, गुरुङहरूको, त्यसमा मगरात पनि आएर जोडिँदाखेरि यसले वास्तवमा पहिचानको एउटा सन्दर्भलाई पनि यसले सम्बोधन गरेको छ भने उतातिर आन्दोलनरत भएका मधेसीहरूलाई पनि एक हदसम्म चाहिँ उहाँहरूका माग पनि पुरा भएका छन्।
उहाँहरूको समस्या त 2 नम्बर प्रदेश हो नि त मधेसीको।
2 नम्बर होइन, 2 नम्बर त छँदैछ थियो।
अब
त्यसपछि उहाँहरूले पश्चिममा 5 नम्बर प्रदेश पनि
अझ भन्नुपर्दाखेरि तपाईँलाई म प्रश्न पार्छु, अब दुईवटा प्रदेश उहाँहरूको माग छ, त्यसमा चाहिँ मधेसी जनताको बाहुल्यता भएको ठाउँमा भन्नुभयो, तर 5वटा पहाडी जिल्लालाई बनाएर प्रदेश बनायो भने त्यहाँका मान्छेले भोलि के खाने? किनकि उनीहरूसँग खानेकुरा तराई नै छैन भनेपछि हो सङ्घीयतामा तलमाथि हुन्छ, तर पनि
होइन, यो होइन, यो सङ्घीयता भनेको मतलब एकदमै छुट्टै देश पनि होइन, होइन एउटा प्रदेशबाट अर्को देशमा कुनै बर्लिनको पर्खाल लाउने पनि होइन, एउटा प्रदेशबाट कोही एउटा जिल्लाबाट अर्को प्रदेशमा जानका निम्ति पासपोर्ट भिसा लाग्ने पनि होइन। अहिले पनि तपाईँले लुम्बिनीको कुरा गर्नु हो भने गुल्मी, अर्घाखाँची, पाल्पा अलग जिल्ला, तल रूपन्देही, कपिलवस्तु, नवलपरासी छुट्टै जिल्ला थिए। हरेक मान्छे बसोबास गर्न सक्छ, बसोबासका निम्ति बसाइसराई गरेर जान सक्छ, सम्पत्ति खरिद गर्न सक्छ, शिक्षा, स्वास्थ्य, व्यवसाय सबै चिज गर्न सक्छ। त्यसैले यो सङ्घीयतालाई बुझ्ने एउटा सङ्कीर्ण सोचको अभिव्यक्ति पनि हो यो
तर होइन नि त पम्फा भूषालज्यू, तपाईँ भारतको कुराकानी गर्नुहोस् अथवा युरोपियन देशहरूमा जानुहोस्, जहाँ मैले केही समय अगाडि एउटा अध्ययन गरेको थिएँ, कोलन र फ्राङ्कफर्ट दुईवटा फरक प्रदेश हुन्, त्यहाँभित्र आन्तरिक प्रतिस्पर्धा दुई देश जस्तै देखिन्थ्यो र भारतमा पनि अहिले त्यति धेरै विवाद छ।
होला। तर हामी कहाँ सुनिल भाइ, हाम्रो फेरि यहाँ के थियो भने पञ्चायतकालकै हुन् हामी कहाँ अहिले 75 जिल्ला भनेका।
पञ्चायतकालमा हामीसित 14वटा अञ्चल पनि थिए। त्यसो भएर हामी कहाँ चाहिँ त्यो ढङ्गको सोच भावनै छैन। हिजो रूपन्देही छुट्टै, अर्घाखाँची छुट्टै, गुल्मी छुट्टै, पाल्पा छुट्टै, अर्घाखाँची छुट्टै त हो नि। के हामी त्यहाँ आउन जान पाउन्न?
भोलि प्रदेश हुँदाखेरि त त्यो भावना त एकरूपता हुन्छ नि त।
छैन। तपाईँले हुन्छ, बिल्कुल हुन्छ। किन हुन्छ भने त्यसले कुनै फरक पर्दैन।
अनि एउटा प्रदेशलाई बाँच्नको लागि त त्यसको लागि हिमाल, पहाड, तराई, प्राकृतिक स्रोत साधन, आय स्रोत सबै नै त्यसको एउटा समूह त एउटा प्रदेश होइन र भने।
होइन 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 होइन, तर त्यसो गर्दाखेरि त जलस्रोत, वन सम्पदा आदि इत्यादि पहाडी भूगोलसँग ऊ छन्, अलिकति खाद्यान्न होइन र बजार आदि इत्यादि र केही केही हदको उद्योगसम्म चाहिँ मधेस छ। तर त्यसको मतलब हाम्रो त यो त होइन कि एउटा प्रदेशको मान्छे अर्कोमा जान नसक्ने, मैले भने बसोबास गर्न नसक्ने, रोजगार गर्न नसक्ने, व्यवसाय गर्न नसक्ने, शिक्षा हासिल गर्न नसक्ने, स्वास्थ्य उपचार गर्न नसक्ने, आवजात गर्न नसक्ने, त्यस्तो त होइन नि त्यो त। यो त अचम्म हिजो 75 जिल्ला हुँदा भएको छ, 14 अञ्चल हुँदा भएको छ अलग अलग भएर भने अहिले सङ्घीयता भयो त 7वटा, अनि त्यसले के फरक पार्छ? हामीले त्यसलाई त एउटा ठुलो मतलब मानव देशै विभाजन जस्तो गरेर बुझ्ने बुझाउने जे काम गरेको छ यो सही होइन।
तपाईँले हिजो बुटोलको जनप्रदर्शन हेर्नुभयो, त्यहाँ जनसागर पनि हेर्नुभयो,
हेरेँ मैले, हजुर, सबै पहाडका मान्छेहरू हुनुहुन्छ, गुल्मी अर्घाखाँची पाल्पाका हुनुहुन्छ।
अनि त्यहाँको जनताको भावना पनि बुझ्नु पर्दैन सरकारले?
होइन होइन, जनताको भावना भनेको गत वर्ष तपाईँले चाहे वीरगन्ज भन्नुहोस्, जनकपुर भन्नुहोस्, सिरा सप्तरी भन्नुहोस्, अनि 6 महिनासम्म नाकाबन्दी लाउँदा र वीरगन्जमा मान्छे धर्ना गरेर बसेको मान्छेलाई के भन्नुहोस् कि ती नेपाली होइनन्?
एकातिरको समस्या हल गर्ने भनेर अर्कोतिरका जनतालाई दुःख पनि दिनु भएन, उनीहरूको पीडाभन्दा बाहिर जानु भएन नि त।
उनीहरूको मागलाई सम्बोधन होइन, बिल्कुल यो कसैको निम्ति पनि दुःख होइन, यो त सबैका निम्ति सहजता हो। अहिलेको नयाँ संविधानमा जनताका सबै अधिकारहरू स्थानीय तहमा छन्। इभन नागरिकता बनाउनेदेखि लिएर गएर जग्गाका विकास निर्माणका प्रतिनिधित्वका न्याय, एउटा तहको न्यायपालिकाको कुरासम्म पनि स्थानीय तहमा निर्भर छ।
अनि सत्तारूढ दलका नेताहरू नै त्यो सभामा सम्बोधन गर्दै थिए। तपाईँकै नेता टोपबहादुर रायमाझी, चन्द्र भण्डारी कङ्ग्रेस जो अहिले सरकारमा छ अथवा प्रतिपक्ष त हुनु स्वाभाविक हो, भनेपछि पार्टीभित्र समस्या, जनताको इच्छा विपरीत, अनि एउटा 4-5वटा पहाडी जिल्लालाई तपाईँले प्रदेश घोषणा गरिसकेपछि चाहिँ त्यो अलिकति प्राविधिक रूपमा, वैज्ञानिक रूपमा पनि ठिक भएन भन्छन् बुझ्नेहरू चाहिँ।
होइन, त्यो बिल्कुलै होइन। अहिले मध्य पहाडी लोकमार्ग बनेको छ होइन, भौतिक पूर्वाधारको हिसाबले हामी तलमाथि मधेस पहाड गर्न नपाउने, हिमालमा जान नपाउने भन्ने कहीँ पनि त्यस्तो प्रावधान छैन। त्यसैले जे वस्तुगत मतलब सत्य हो त्यसमा सीमित भएर तर्क, बहस र आफ्ना मत पनि राख्न पाइन्छ। अझ पार्टीका वरिष्ठ नेताहरूले जुनसुकै पार्टीका हुनुहोस् अरू आफ्नो पार्टीभित्र बहस गर्ने कुरा र पार्टीले गरेका निर्णय फेरि लागू गर्ने कुरा हुन्छ। अब जनताको एउटा सेन्टिमेन्ट होला, अब जनता सेन्टिमेन्ट भोलि हिजोका भोटर हुन्, भोलि पनि चाहिन्छन्, त्यसो भएर भन्ने पनि होला। त्यो व्यक्तिगत स्वतन्त्रता
होइन, तपाईँका सबै नेताहरू पाल्पाका, हिजो अर्घाखाँचीका, गुल्मीका, रूपन्देहीका सबै नेताहरू, जनताहरू, तपाईँलाई हिजो भोट हाल्ने जनताहरू पनि तपाईँको विपक्षमा सडकमा देखिन्थे।
होइन होइन होइन, विपक्षमा होइन। एउटा अर्घाखाँचीका केही साथीहरू चाहिँ त्यसमा सहभागी हुनुहुन्छ टोपबहादुर कामरे सहित, अरू चाहिँ इभन त्यही रूपन्देही पनि हुनुहुन्न। र आन्दोलन जनताको एउटा सेन्टिमेन्ट भड्काउने तर माओवादी विरोधी एउटा धारमा लैजाने ढङ्गले जुन कोसिस गरिएको छ, पुष्पलालका शालिगहरू भत्काउने, माओवादीका शहीद स्तम्भ हँसिया हतौडा भत्काउने र माओवादीहरूका कार्यालयहरू तोडफोड गर्ने, आगजनी गर्ने जे जतातिर लैँदैछ नि, यो कुनै सङ्घीयताको मायाले मर्मले पनि छैन। माओवादी र माओवादीको राजनीति, माओवादीको एजेन्डालाई कसरी उ गर्न सकिन्छ भन्ने ढङ्गले लागेको छ।
तपाईँहरूकै पार्टीका नेताहरू नै भाषण गर्दै हुनुहुन्थ्यो त्यहाँ भने पछाडि
होइन, भाषण गर्नलाई एउटा सभाको कुरा भयो, एउटा सभामा गएर टोपबहादुरजीले बोल्नुभएको थियो, तर त्यहाँ जे हरकत भएछन् अस्तिदेखिबाट शहीद स्तम्भ गएर भत्काएको छ, हँसिया हतौडालाई तोडफोड गरिएको छ, माओवादीका खोजी खोजी कार्यालयहरूमा आगजनी तोडफोड गर्ने गरिएको छ। धेरै पहिला 5-6 महिना पहिला छोडेका कार्यालयहरूमा पनि हिजो गएर तोडफोड गरिएको छ बुटोलमा मात्रै। यसले त के हो भन्दाखेरि यहाँ बाना सङ्घीयताको, बाना यहाँ सङ्घीय प्रदेशको पुनर्संरचनाको राजनीति चाहिँ कोही पश्चागमनतिर होइन, एउटा क्वेसन पनि गर्न सकिन्छ, त्यसरी पनि गरेको छ।
तपाईँलाई यो संविधान संशोधन पारित हुन्छ जस्तो लाग्छ कि त सरकारले एउटा कम्तीमा पनि संविधान संशोधनको प्रयास गर्यो भन्ने एउटा अर्थको लागि मात्रै हो कि यो व्यवहारिकता पनि छ यसमा।
होइन, यहाँ कसैलाई देखाउनु छैन, हामीले संविधान को कार्यान्वयन गर्न जरुरी छ। मधेस, पहाड, हिमाललाई एकताबद्ध गर्नु छ। तपाईँले मधेसलाई साथमा नलिकन तपाईँले राष्ट्रिय एकता बनाउन सक्नुहुन्न, राष्ट्रको एकता र सार्वभौम सत्ताको रक्षा गर्न पनि सक्नुहुन्न। त्यसैले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्न, संविधानको कार्यान्वयन गर्न का निम्ति नै संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको छ। हामीलाई विश्वास छ यो पारित हुन्छ। तपाईँले देख्नुहोला कि पहिला पहिला हामीले संविधान सभाको निर्वाचन गरौँ, त्यसैबाट संविधान पनि लेखौँ, गणतन्त्रतिर जाउँ भन्दाखेरि धेरै साथीहरू मान्नुहुन्थेन। बाध्यताले जनयुद्धमा हाम्रो पार्टी जान बाध्य भयो र अन्तत धेरै ठुलो त्याग तपस्या बलिदानपछि चाहिँ देश त माओवादीको एजेन्डा आएको छ नि। त्यसैले कतिपयलाई चाहिँ सङ्घीयता माओवादीको एजेन्डा हो, मन परे छैन,
तर अचम्म लाग्दो के छ भन्दाखेरि, अचम्म लाग्दो के भयो भन्दाखेरि जो आन्दोलन पक्ष मधेसी मोर्चाले पनि त्यो मुद्दा हाम्रो होइन, 5 नम्बर प्रदेश टुक्र्याउने भनेर भनिरहेछ।
होइन, समावेशी माओवादीको एजेन्डा मन परे छैन, त्यो भन्नुभएको छैन उहाँले।
अनि तपाईँकै एकजना वरिष्ठ नेता भूपेन्द्र यादवले त आज पनि बोल्दै हुनुहुन्छ, त्यो हाम्रो मुद्दै होइन, हामीले उठाएका सवालै होइन भन्दै हुनुहुन्छ।
उहाँ कोही पनि होइन बोल्नु होला, तर के भने होइन त्यो भन्नु होला, तर
टोपबहादुर रायमाझी म भोट क्रस गर्न सक्छु भन्नुभएको छ होइन।
सुनिलजी यो
त्यस पछाडि प्रतिपक्ष नेकपा एमाले त असन्तुष्टको एउटा सीमा छैन। यो सबै असन्तुष्टिको बिचमा कसरी पास हुन्छ? भोलि पास भइरह्यो भने पनि तपाईँहरूको जनमत त्यो एरियामा, त्यो क्षेत्रमा के हुन्छ?
हुन्छ, यो जनताको आवश्यकता र जनताको आवश्यकता र राष्ट्रको एकतालाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। राष्ट्रको एकताभन्दा ठुलो कुरा अर्को केही हुनै सक्दैन। राष्ट्रको एकता भनेको मधेस, पहाड, हिमालको एकता हो। जनजाति, आदिवासी, थारू, मधेसी, पहाडिया, हिमालवासी सबैको एकता हो। सबैले यो संविधान मेरो हो भन्ने कुरा हुन्छ। जहाँसम्म मधेसका पार्टीहरूसित धेरै छलफल गरेर प्रधानमन्त्रीले, पार्टीका अध्यक्षले पार्टीहरूको बिचमा बसेर 3 महिनाभन्दा बढी बहस छलफलबाट ल्याइएको छ। होला कसैले यसैबाट राजनीति गर्छु भन्ला, तर तपाईँले त देख्नुहुन्न नि। म कोही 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 मधेसी
भोलि रायमाझीले 4 क्रस गर्यो भने माओवादीले के गर्छ?
मलाई लाग्छ उहाँले त्यसो गर्नुहुन्न। उहाँ जिल्लातिर जानु छ, जनताको कुरा गर्न। उहाँ पार्टीको एउटा जिम्मेवार नेता, पार्टीको अनुशासन, पार्टीको मान्यता धेरै राम्ररी बुझ्नु भएको छ र उहाँ पार्टीको निर्णयमा आफ्ना केही मत होलान्, व्यक्तिगत मत त हुन सक्छन्, मतका बावजुद चाहिँ उहाँ पार्टीको निर्णयमा सहभागी हुन आउनुहुन्छ।
तर तपाईँलाई बोलाइरहँदाखेरि उहाँलाई मैले फोन गरेको थिएँ, तपाईँलाई पार्टीले कारवाही गर्यो भने के गर्नुहुन्छ भने मैले सोधेको थिएँ। उहाँले म आफ्नो मुद्दा र त्यहाँका जनताको भावना विपरीत जान सक्दिनँ, भोलि म जस्तो किसिमको कारवाही पनि भोग्न तयार छु भन्नुभएको छ।
होला, पार्टीले अहिले अझै कुनै कारबाहीको एजेन्डा त बनाएको छैन, इस्यु पनि छैन। हामी आज कार्यालय पनि बस्यौँ, पिबी पनि बस्यौँ। तर टोपबहादुर कमरेड एउटा जिम्मेवार कमरेड हो।
म बैठकमा सहभागी हुनुहुन्थ्यो।
उहाँ कुनै सेन्टिमेन्टमा बग्ने भन्दा उहाँले चाहिँ पार्टी भनेको त के हो भने जनताको भावनाको नेतृत्व गरेर डोराउने हो। जनताले डोराउने त नेता हुन सक्दैन, जनतालाई डोराउने नेता हो। उहाँ आउनुहुन्छ,
म बैठकमा आज सहभागी हुनुहुन्थ्यो पोलिट ब्युरो, उहाँ उहीँ छु भन्दै हुनुहुन्थ्यो।
आज हुनुहुन्थेन, आज हुनुहुन्थेन, हो उतै हुनु होला
भनेपछि उहाँसँग असन्तुष्टि चाहिँ राम्रै छ, धेरै छ, त्यसकारण पार्टीको निर्णय उहाँलाई चित्त बुझेको छैन।
होइन। उहाँलाई मतलब
किनकि उहाँ पनि नेकपा माओवादी केन्द्रभित्रको त प्रभावशाली नेता हो नि त, र त्यो क्षेत्रको उहाँले राम्रै प्रतिनिधित्व गर्नुहुन्छ उहाँले।
हो त्यो क्षेत्रबाट जितेर आएको नेता हो उहाँ, होइन, त्यो क्षेत्रको वरिष्ठै नेता हो उहाँ।
अनि
अहिले अरू उहाँ सबभन्दा बढी जिल्लामा जाने हाम्रो नेता हो। उहाँ हरेक हप्तामा अर्घाखाँची जानुहुन्छ, हरेक हप्ता उहाँ लुम्बिनी पुग्नुहुन्छ। त्यसैले असाध्यै जनतासित जोडिने नेता हो। त्यसैले यहाँ हाम्रो बैठक बस्दै सर्दै बस्दै सर्दैछ। उहाँ चाहिँ आफ्ना पूर्वनिर्धारित कार्यक्रम अनुसार पनि उता जानुपर्छ, जिल्लामा आउनुहुन्छ, पार्टीको निर्णय लागू गर्नुहुन्छ। मत त राख्ने कुरा भयो, मत त सबैले राख्ने कुरा भयो। मधेसीले पनि राख्नु भएको छ, एमाले पनि राख्नु भएको छ। मलाई आश्चर्य लागेको नि एमाले त्यति उत्तेजित हुनुपर्ने नै होइन, उहाँहरूले नै त्यही खाका प्रस्तुत गर्नुभएको छ। एक वर्ष त भयो संविधान लेखेको, उहाँले एमालेका अध्यक्षले हस्ताक्षर गरेर बुझाएको संविधानको खाका हेर्नुभयो भने 5 नम्बर बिना पहाडी जिल्लाको थियो लेखेर बुझाएको तपाईँले रेकर्ड हेरे हुन्छ, दस्तावेजका रूपमा त्यो संविधान सभामा छ, अहिले विभिन्न मिडियामा त्यो आएको पनि छ जस्ताको तस्तै कपी। त्यसरी एमाले हिजो आफूले जे प्रस्ताव गरेको थियो अहिले सरकारले त्यही प्रस्ताव संशोधनको लागि त प्रस्तुत गर्दाखेरि जुन ढङ्गले प्रस्तुत भएको छ त्यो चाहिँ अलिक अस्वाभाविक छ। सायद उहाँले चाहिँ होइन, यो होइन संविधान यो संविधानको चाहिँ फेरि एमाले प्रतिपक्षी होइन, सरकारको त प्रतिपक्षी हो, तर संविधानको त ऊ होइन, एमाले प्रतिपक्षी होइन।
प्रतिपक्षको असन्तुष्टिको पोलिटिक्स र सरकार विरोधी पोलिटिक्स त स्वाभाविक हो, तर सत्ताभित्र नै समस्या देखियो क्या।
संविधानको त एउटा महत्त्वपूर्ण हिस्सेदार हो संविधान लेख्नेमा। धेरै पछि संविधान सभाबाट संविधान लेख्ने कुरो स्वीकारे पनि अन्तत यो संविधान लेख्ने कुरामा त एउटा महत्त्वपूर्ण घटक हो एमाले।
भोलि नेकपा एमालेलाई बाइपास गरेर सरकारले संविधान संशोधन पारित गर्यो भने त्यस पछाडिको राजनीति के हुन्छ मुलुकको?
हामी कोही पनि भने छैन। होइन, हामीले कोही पनि बाइपास गर्ने सोचेको छैन। हामीले पटक पटक वार्ता चलिरहेछ, आउनुपर्छ। किनकि यो संविधानको कुरा चाहिँ सरकारको बहुमतको कुरा होइन। मुख्य तीन दल एमाले, नेपाली काङ्ग्रेस, माओवादी त एक ठाउँ हुनुपर्छ, त्यसपछि सरकार राख्नेहरू एक ठाउँ आउनुपर्छ। एक त्यसो गर्दाखेरि यो संविधान संशोधनको प्रस्तावमा पनि एमाले पनि आउँछ, मधेसी पनि आउनुपर्छ। कुनै मधेसीले पनि बाल हट गर्नुहुन्न होला, उहाँहरूले भनेको सही होला उहाँहरूका डिमान्ड, तर 51 त पुरा भएको छ नि त। त्यसो भएर उहाँहरू आउनुपर्छ। यदि आउनु भएन त्यो ढङ्गले भने पनि फेरि उहाँहरूले जनतालाई पनि त जवाफ दिनुपर्छ होला, मधेसका जनतालाई।
उहाँले त हामी आउँदैनौँ, यो अहिलेको यो प्रस्ताव हेर्दाखेरि हामीलाई चित्त बुझेको छैन र हाम्रा माग अनुसार पनि होइन भनेर उहाँले त आधिकारिक निर्णय गरिसकेपछि सरकारले एक पक्षको पनि चित्त नबुझाउने, अर्को पक्षको पनि चित्त नबुझाउने, अनि कसरी संशोधनको प्रस्ताव पारित गराउने?
होला सबैलाई चित्त बुझेको त छैन, सबैलाई होइन होइन होइन, हामी आफै माओवादीको पनि चित्त बुझेको छैन।
अनि
हामी त 10वटा सङ्घीय प्रदेश चाहन्थ्यौँ, पहिचान सहितको, सामर्थ्यता सहितको 10वटा प्रदेश चाहन्थ्यौँ, हामी 7वटामा आएछौँ। अहिले पनि हामी के चाहन्थ्यौँ भने एउटा 8औँ प्रदेश बनाऊँ त, लुम्बिनीका पहाडी जिल्ला र राप्तीको गरेर हामी एउटा 8औँ प्रदेश बनाऊँ, समस्या हल हुन्छ। तर त्यो पनि एमाले मानेन, त्यो पनि नेपाली काङ्ग्रेसले मानेन, प्रदेश स्थापना पनि मानेन। तर तपाईँले मधेसीलाई संविधानको दायराभित्र नल्याइकन, थारू आदिवासी जनतालाई तपाईँले नल्याइकन संविधानको कार्यान्वयन हुन्छ? हुन सक्दैन,
तपाईँले मधेसी मोर्चाको समस्या अथवा माग सम्बोधन गरिरहँदाखेरि 5 नम्बर प्रदेशका जनताहरू त्योभन्दा बढी आन्दोलित र आक्रोशित भए भने सरकार त्यसको मुकाबिला गर्न तयार छ अथवा त्यो समस्या हल गर्न तयार छ?
हुनुहुन्न। होइन उहाँहरू होइन, हामी मुकाबिला गर्दैनौँ, हामी मुकाबिला हामी जनतालाई बुझाउँछौँ। सङ्घीयता भनेको कुनै बर्लिनको पर्खाल लागेको दिवार पनि होइन, सङ्घीयता भनेको राज्य टुक्रिने विषय पनि होइन। त्यसैले मधेसका जनतालाई अथवा पहाडका जनतालाई, हिमालका जनतालाई एक ठाउँबाट अर्को ठाउँ आवत जावत व्यवसाय आदि गर्नका निम्ति कोही पनि रोकटोक छैन। त्यसैले अहिले जसरी हिजो पञ्चायतकालमा बनेका 75 जिल्ला छन्, त्यो जस्ताको तस्तै पनि हुनुपर्छ, सङ्घीयता पनि हुनुपर्छ भन्ने कुराले त्यति धेरै मेल खान्न।
तर सङ्घीयता अलिक वैज्ञानिक चाहिँ हुनुपर्छ होला नि त।
होइन होइन, पर्छ वैज्ञानिक, तर अहिले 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 होइन, झन् अहिले क्लस्टरको हिसाबले त मिल्यो त हामीले पहिचानको हिसाबले।
अनि तर वैज्ञानिक देखिएन नि।
गुरुङ मगरहरू एउटै प्रदेशमा, जसरी लिम्बू र किराँतहरू एक नम्बर प्रदेशमा भए, तामाङ र नेवाहरू एउटा प्रदेशमा बने, अब गुरुङ र मगरहरू पनि एक ठाउँमा भए, त्यसले त क्लस्टर झन् मिलेको छ। जहाँसम्म भौतिक संरचनाको विकासको कुरा हिजै लुम्बिनीका पहाडी जिल्ला पनि पश्चिमाञ्चलमा पर्थ्यो, क्षेत्रीय व्यवस्था हुँदाखेरि पोखरा क्षेत्रीय सदरमुकाम हो होइन।
यी सबै परिवर्तनका लागि नै त सङ्घीयता हो, तर पनि
त्यसो गरेर जान्छ त्यो। अझ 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 अहिले त हाम्रो मध्य पहाडी लोकमार्ग पनि बनिसक्यो, अन्तर जिल्ला यातायातले पनि जोडिसकेको छ र धेरै कुरा स्थानीय तहबाट हुन्छ, प्रदेशबाट हुने काम कारबाहीहरू जनताका धेरै कम छन्। केन्द्रमा त हामी जहाँ भए पनि आउनुपर्छ केन्द्रको काम गर्ने गर्दाखेरि। त्यसैले यसलाई धेरै ठुलो एकदमै मतलब विषय र एकदम मानव विभाजनको रूपमा बुझ्ने बुझाइ चाहिँ सही होइन। त्यसैले जनतालाई सही ढङ्गले बुझाइयो भने म के भन्छु भने लुम्बिनी अञ्चलका चाहे मतलब पहाडी जिल्लाका जो जनताहरू हुन्छ सबभन्दा सचेत हुनुहुन्छ, सबभन्दा जागरुक हुनुहुन्छ। उहाँहरूका अझै त्यो सत्य कुरा बुझाउँदाखेरि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ,
तर उहाँलाई चित्त बुझेको छैन। त्यो क्षेत्रका रोल्पा, रुकुम, पाल्पाबाट समेत जनताहरू तल झरेका छन्, बुटोलमा झरेका छन्, कपिलवस्तु झरेका छन्।
बुझ्छ बुझ्छ होइन। कुनै बेला सुनिलजी, कुनै बेला होइन होइन, यो त निश्चित, यो निश्चित पार्टीले एउटा आफ्नो निहित राजनीतिक स्वार्थका निम्ति प्रयोग गरिराखेको छ।
त्यसो पनि नभनौँ, किनकि त्यहाँ सबै पार्टीका नेता कार्यकर्ता पनि छन् भूषालज्यू, त्यसलाई पनि हामीले नजरअन्दाज गर्यौँ भने हामी गलत हुन सक्छौँ।
त्यसो गर्दा के हुन्थ्यो, त्यसो गर्दा के हुन्थ्यो नि, होइन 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 होइन, सुन्नुहोस् न, होइन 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 होइन, मैले तल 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 छन्, तर एउटा उद्देश्यद्वारा गरिएको छ कि।
फेरि
त्यसले गर्दा के हो भन्दाखेरि कुनै बेला संविधान सभा पनि यस्तै अस्वीकार गरिन्थ्यो। गणतन्त्र भनेको बैलगाडाबाट अमेरिका जाने इस्यु भनिन्थ्यो, सङ्घीयता भनेको देश टुक्राउने विषय भनिन्थ्यो, समावेशी भनेकै पछाडिका मान्छेहरू कहाँ अब शासन सत्तामा आउने भनिन्थ्यो, होइन?
जनताको त्यही भावनालाई नबुझ्दाखेरि माओवादी यो स्थितिमा आइसकेको भनेर विश्लेषण गर्नेहरू पनि थुप्रै छन् यहाँ।
जनताको होइन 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 नै होइन होइन, बिल्कुल होइन होइन होइन, यो इस्यु नै माओवादीले लिएको छ। हिजो माओवादीले उठाएका विषय क्रमशः अरूले स्वीकार्ने विषय भएका छन्, राष्ट्रका एजेन्डा भएका छन्। यो पनि क्रमशः जनतालाई अहिले अलिक पहिले स्पष्ट पारेर मतलब प्रस्तुत गरेको भए, अलिकति जनस्तरमा बहस छलफल र एउटा सम्प्रेषण गरेर विषयलाई गरेको यतिको हुन्थेन। यहाँ पहिला सडक अनि बल्ल फेरि के भने यसो र उसो भन्ने जस्तो भइरहेछ। अनि माओवादीका नेताहरू पोलिट ब्युरोको बैठक छ, सबै काठमाडौँ हुनुहुन्छ, सरकारको पक्षबाट प्लिट गर्ने अथवा माओवादीको पक्षबाट गर्ने। अनि एक थरी साथीहरूले चाहिँ बडो यसलाई राजनीतिक निहित बनाउन छ। हाम्रा पनि कतिपय साथीहरू आफ्ना मतदाताहरूको होल्ड कमसेकम कतै पनि नजाओस् भन्ने कुरामा लाग्नु भएको छ। यति मात्रै हो।
खैर, म एकैछिन विश्राम जान्छु, त्यसपछि बाँकी अंश जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी समसामयिक राजनीतिक घटनाक्रम र अहिले अत्यन्तै पेचिलो बनेको संविधान संशोधनको विषयमा केन्द्रित भएर छलफल गरेका छौँ र छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी एकजना प्रभावशाली नेत्री पम्फा भूषाल। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब म केही समय अगाडि एक मधेस एक प्रदेशको अत्यन्तै धेरै माग गर्ने उपेन्द्र यादवको भनाइ सम्झन्छु। उनी पहाडी जिल्ला मिसाउनु नै हुँदैन भनेर अड्डी कस्थे, तर पछिल्लो समय उनले के भन्दैछन् भन्दा बागमतीबाट गएको राम्रो पानी चाहिँ 2 नम्बर प्रदेशले होइन 3 नम्बरले खाने, अनि फोहोर चाहिँ हामी 2 नम्बरले खाने भनेर उहाँ त्यस्तो भन्दै हुनुहुन्थ्यो। भनेपछि त स्रोत साधन पनि आवश्यकता रहेछ नि त प्रदेशको लागि।
हो, त्यसो भएर के हो भने यो स्रोत साधनको जरुरी पनि छ।
अनि
मधेसमा अलि उर्वरा भूमि छ, खाद्यान्नको त्यसले उ गर्ला, औद्योगिक क्षेत्र अलिअलि भएका औद्योगिक क्षेत्र छन्, त्यसलाई अझ विस्तार गर्दाखेरि अनुकूल वातावरण छ। तर पहाड, वन जङ्गल र जलस्रोत जडीबुटीले हराभरा छ। त्यसो भएर यो त के हो भने सङ्घीयता भनेको त एउटा प्रदेशको लागि अर्को प्रदेशको एउटा परिपूरक हो। यो कुनै प्रतिस्पर्धी पनि होइन, छुट्टिएको पनि होइन।
तर पछिल्लो यसको प्रतिस्पर्धा चाहिँ हामीले विकसित रूपमा देखिएका सङ्घीयताका उदाहरण हेर्दाखेरि चाहिँ एक आपसमा प्रतिस्पर्धा चाहिँ हुँदो रहेछ। अहिले तपाईँले 4 नम्बर प्रदेशका ती पहाडी जिल्लाहरूमा के उत्पादन हुन्छ भनेर तपाईँ त्यही क्षेत्र एरियाको मान्छे, तपाईँ त्यहीँको राजनीति गरेको मान्छे, त्यहाँ धेरै घुम्नु भएको छ। 4 नम्बर प्रदेशभित्रका ती जिल्लाहरूको उत्पादन हेऱ्यो भने त त्यहाँका जनता हिजो पनि भोकमरीमा थिए, आज पनि हुने भए, भोलि सङ्घीयता भएपछि पनि हुने भए, त्यो उनीहरूको भावना पनि बुझ्नु पर्यो भन्ने सवाल उठिरहेछ।
होइन, आर्थिक गतिविधिलाई बढाउने कुरा हो। स्रोत साधनले जलस्रोतले भरिपूर्ण छन् पहाडी जिल्लाहरू, वन जङ्गल छ, जडीबुटी छ र एकदम एकदम श्रम शक्ति छ।
उत्पादन चाहिँ छैन, अत्यन्तै कम छ ती जिल्लाहरूमा।
उत्पादन ज्यादै कम त होइन, तैपनि अब मान्छेको अहिले खेतीपातीभन्दा अलि व्यापार व्यवसायतिर अनि स्वदेशभित्रको रोजगारभन्दा अलि बाहिर जाने त्यो एउटा संस्कार संस्कृति त हो। तर के हुन्छ भने केही चिज सप्लाई गर्ने, केही चिज आयात गर्ने। जस्तो राष्ट्र पनि त हाम्रो आफैमा कति कुरा आत्मनिर्भर छैन, केही कुरा चाहिँ ऊ सप्लाई गर्न सक्ने स्थिति चाहिँ छ, ठिक त्यही ढङ्गको कुरा हो। त्यसैले के हो भने अहिले पहिचानसहितको सङ्घीयता सामर्थ्यता भन्दाखेरि चाहिँ त्यो मिल्ने हो। अझ बढी पहिचानसित अलि बढी समस्या राज्यको मतलब उत्पीडनमा परेका समुदायहरूले आफ्नो एउटा स्वतन्त्र अधिकार खोज्ने कुरा हो। त्यसो गर्दा लुम्बिनी र राप्तीको एउटा थप प्रदेश बनाइदिएको भए हाम्रो त्यहाँका जिल्लावासी जनतालाई चाहिँ सहज हुन्थ्यो। अलिकति प्रदेशको राजधानी टाढा पऱ्यो भन्ने एउटा समस्या त हो, अरू ढङ्गले त समस्या सोध्नुहुन्न। हामी हिजो फरक जिल्ला थियौँ, म अर्घाखाँची हो, म जन्मेको हुर्केको पढेको बढेको मेरो अहिले पनि मतलब त्यहाँ सम्बन्ध छ, तर मेरो कपिलवस्तुमा पनि जग्गा जमिन छ, म त्यहीँको भात खान्छु अहिले। त्यसो गर्दा हामीलाई आवतजावतमा सम्पत्ति खरिद बिक्री गर्न, व्यवसाय गर्न त केही पनि फरक छैन। यो ढङ्गले फेरि हामीले
होइन, भोलि प्रदेश पनि त बाँच्नु पर्यो भन्ने सवाल चाहिँ उठिरहँदो रहेछ।
होइन, प्रदेश त हामीले केही सप्लाई गर्छौँ, हामीले केही आयात गर्छौँ, फेरि सङ्घीय त छ नि त, केन्द्रीय सङ्घीयता त छ। त्यसले फेरि के हो भन्दाखेरि भएको प्रदेशबाट नभएकोमा, भएकोबाट अलि अलि बढी लिएर अनि नभएकोलाई फेरि मतलब समानुपातिक तरिकाले वितरण गर्ने विधिको त अभ्यास गर्ने हो नि त।
यो संविधान संशोधनमा तपाईँले यो विरोध हुनुको कारण चाहिँ डिजाइन देख्दै हुनुहुन्छ, तर हिजो मात्रै मधेसी मोर्चालाई बोलाएर भारतीय राजदूतले संविधान संशोधनको प्रस्तावमा आलोचनात्मक समर्थन गर्नु भनेर चाहिँ दबाब दिएको घटना बाहिर आएको छ।
फेरि
यो पनि कतै डिजाइनमा हो?
खोइ मैले त तपाईँबाट सुने, तर जे होस् हामी धेरै छैनौँ, हामी बाह्य शक्तिबाट पनि छौँ, देशभित्रका पराजित भएका शक्तिहरू पनि चाहिँ के छ भने देश अहिले माओवादीको एजेन्डामा हिँडेछ, तर माओवादी योलाई सिद्ध्याउनु त माओवादीको एजेन्डा सिद्ध्याउनु पर्यो, माओवादीको नेतृत्व सिद्ध्याउनु पर्यो, अनि माओवादी सकिन्छ कि भनेर आकाङ्क्षा राख्नेहरू धेरै होलान्। यहाँलाई थाहा छ हाम्रो देशको सङ्घीयता त हाम्रो आवश्यकता हो, तर यो कतिपयलाई मन परेको छैन। अन्तर्राष्ट्रिय शक्तिहरूलाई चाहिँ नेपालमा कसैलाई कस्तो प्रकारको सङ्घीयता मन परेको छैन, कसैलाई कस्तो मन परेको छैन, तर हाम्रो मामला हो, हामीलाई चाहिएको छ। हाम्रो जनताले आफ्नो पहिचान सहितको जे सङ्घीयता खोजेका छन्, आफ्नो अधिकार आफ्नै घर दैलोमा खोजेका छन्, आफ्नो बारेमा आफैले फैसला गर्ने एउटा लोकतान्त्रिक अधिकारको खोजी गरेका छन्, त्यसको अभ्यास गर्ने कुरा हामीले हो।
तपाईँले भन्नुभयो यो देश अहिले माओवादीको एजेन्डामा हिँडेको छ, तर नेपाली जनता चाहिँ कङ्ग्रेस र एमालेतिर हिँडेका छन्।
एजेन्डा त हो त, होइन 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 होइन
किन त्यस्तो भइरहेछ? एजेन्डा तपाईँले प्रस्तुत गर्न नसकेका हो कि अथवा जनतालाई बुझाउन नसकेका हो?
होइन नै पर्स राष्ट्रको भइसक्यो, संस्थागत भइसक्यो, संविधान सभा, संविधान सभाबाट संविधान, गणतन्त्रको घोषणा, सङ्घीयता अनि समावेशिताका कुरा आदि कुरा त लागू भइसके। त्यसो भएर यहाँ केही राजनीतिक पार्टीका हिजो ती एजेन्डा थिएनन्, स्वीकार्नुभयो। त्यसपछि अब माओवादी सकियो भने हुन्थ्यो भन्ने छ। कतिपय प्रतिगमनकारी शक्तिले पुनर्स्थापित हुने कोसिस पनि गरेका छन्, हामीले बुझेका छौँ होइन।
जस्तै
तपाईँले बुझ्नु छ अहिले विभिन्न ढङ्गका दौडधुपहरू चलिरहेछन् होइन। त्यो ढङ्गले गर्दाखेरि कहीँ न कहीँ कतिपय सत्तैभित्र बसेर अहिले सत्ता गठबन्धनमा बसेर यहाँले भने जस्तो विरोध गर्ने, कतिपय पार्टीभित्र अटनेका आंशिक हिसाबले विरोध हुने, अनि प्रमुख प्रतिपक्ष जसले आफैले संविधान लेख्यो लागू भएको छैन, लागू गर्नका निम्ति संशोधन जरुरी छ, उसले बुझ्छ त्यो, त्यही पनि अहिले टायर बाल्दै हिँड्ने, माओवादीका कार्यालय जलाउँदै हिँड्ने, हँसिया हतौडाका स्तम्भहरू तोडफोड गर्दै हिँड्ने कुराले त्यति राम्रो सङ्केत दिएको छैन। त्यही पनि म अहिले आरोपै लाउन चाहन्न, किनकि हामीलाई अहिले अझै पनि राष्ट्रिय सहमति चाहिएको छ। संविधान लेखेका शक्तिहरू त झन् एक ठाउँ आउन नै छ। सँगसँगै के हो भने हिजो धेरै माग राखेर गरे पनि अहिले उहाँहरूका धेरै मागहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। आउनुहोस्, अब संविधानको अभ्यासमा जाउँ, कार्यान्वयनमा जाउँ।
होइन, मैले तपाईँलाई यो सवाल राखेँ कि यो भारतीय राजदूत रञ्जित रेको यो भनाइ अहिले तपाईँले सामाजिक सञ्जालहरूमा अथवा पत्र पत्रिका पनि हेरिरहनु भएको छ। मधेसी मोर्चालाई दबाब दिनु कारण चाहिँ कतै यो लैन चोरबाट आएको हो कि भन्ने आशंका गर्दैछन् संविधान संशोधनलाई।
मैले होइन होइन, यहाँ बडो
राष्ट्रियताको मुद्दाको सँग जोडिएर हेरिँदैछ क्या यसलाई।
एक थरी मान्छेहरू बडो राष्ट्रियताका कुरा गर्दैछन्, जो सबभन्दा बढी ठुल्ठुला राष्ट्रघाती सन्धि सम्झौता गरेका हिमायतीहरू छन्, ती अहिले पनि मतलब अझै नेपालमा मसिसकेका छैन। उनीहरूले बडो राष्ट्रियताका कुरा गर्ने, जनताको डेमोक्रेसीको कुरा गर्दा राष्ट्रियताको कुरा गर्ने, सङ्घीयताको कुरा गर्दा राष्ट्रियताको कुरा गर्ने, जुन ढङ्गले बस्यो त नमिल्दो छ। सङ्घीयता हाम्रो आवश्यकता, हाम्रो राष्ट्रियतालाई सुदृढ गर्ने विषय हो नि त सङ्घीयता। अनि एकातिर राष्ट्रवादीको बडो नारा लाउँदै हिँड्ने, तर सङ्घीयता भनेको त नेपाली राष्ट्रलाई सुदृढ गर्ने, एकताबद्ध गर्ने, नेपालको सार्वभौम सम्पन्नतालाई चाहिँ बलियो बनाउने र सबै जनतालाई, चाहे हिमाल होस्, पहाड होस्, तराई होस्, सबै जनतालाई एकताबद्ध गर्ने इस्यु सङ्घीयता हो। सङ्घीयताको कार्यान्वयनमा जाँदाखेरि चाहिँ विरोध गर्ने अनि राष्ट्रियताको नारा दिने, यो त बडो ऊ छैन, वास्तवमा मेल खान्न, आपसमा मेल खान्न।
तर हिजो विगतमा के भयो भन्दा पनि व्यक्ति र संस्थाहरू सक्रिय र सचिएर पनि आउन सक्छन् नि, जो राष्ट्रियताको उठाइरहेका मुद्दाहरूलाई।
अनि जहाँ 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 होइन, आउँदा त त्यसको स्वीकारोक्ति हुन पर्दैन। तपाईँले हिजो गरेको कुराको पनि स्वीकारोक्ति नहुने। अनि अहिले चाहिँ सङ्घीयताको कार्यान्वयन नै नेपालको राष्ट्रियता हो। तपाईँले सङ्घीयताको कार्यान्वयन
तर अहिले त केपी शर्मा ओलीले उठाएका राष्ट्रियता नै वास्तविक राष्ट्रियता हो भनेर भनिँदैछ।
होइन, के कुन कुन राष्ट्रियता? तपाईँले खै टनकपुर, खै महाकाली, खै पञ्चेश्वर फिर्ता आछ? गल्ती भयो भनेर स्वीकारोक्ति भएको छ? अनि अहिले सङ्घीयता त के हो भने सबै जनतालाई एकताबद्ध पार्ने माध्यम विधि भनेको त सङ्घीयता हो नि त। त्यसो त सङ्घीयतालाई कार्यान्वयन गर्ने गरेर जाउँ, त्यसका निम्ति संविधान संशोधन गरौँ, केही कुरा परिमार्जन गरौँ र अनि संविधानको कार्यान्वयनमा जाउँ भन्ने कुरा राष्ट्रियता हो। अहिले त्यसको विरोध गर्ने राष्ट्रियता हुन्न। तपाईँले जतिसुकै चर्का नारा लाउनुहोस्, तपाईँले एकछिन त भरम पार्न सक्नुहुन्छ। तपाईँले सङ्घीयताको कार्यान्वयन गर्नु भएन भने राष्ट्र टुक्रिन्छ।
तपाईँ पनि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ है?
अब गर्छु मैले।
सामाजिक सञ्जालमा तपाईँको नेतृत्वप्रति आएको आक्रोश, आलोचना तपाईँले देख्नु भएको छ?
होइन, एउटा भ्रमको खेती छर्न कोसिस गरेको छ, किनकि माओवादीका एजेन्डालाई विफल पार्न माओवादी पार्टी, त्यसमा पनि मुख्य नेतृत्वलाई समाप्त पारेर मात्रै सकिन्छ। हिजो कमरेड प्रचण्डले कुर्सीमा पुर्याइदिँदाखेरि हाई हाई प्रचण्ड, अनि कुर्सीबाट हट्नु पर्दाखेरि चाहिँ अनि प्रचण्ड चाहिँ मतलब राष्ट्रघाती हुने, देश विरोधी हुने, एक थोपा पानीको सम्झौता गरिएको छ कि, एक इन्च जमिनको सम्झौता गरिएको छ कि, एउटा रुख बिरुवाको सम्झौता गरिएको छ कि प्रचण्डको पाला? ठुल्ठुला राष्ट्रका मतलब स्रोत साधन सुम्पिने बडो राष्ट्रवादी हुने, केही पनि नगरेको प्रचण्ड चाहिँ राष्ट्रघाती हुन सक्छ? प्रचण्ड कमरेडले भारत भ्रमण गर्न प्रधानमन्त्रीको रूपमा एक थोपा पानी बुझाउनु भएको छ, एक इन्च जमिनको सम्झौता गर्नुभएको छ, एक इन्च कुनै प्राकृतिक स्रोत साधनको सम्झौता गर्नुभएको छ?
तर अहिले प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई प्रचण्ड पथ होइन रे, लम्पसार पथ भन्दैछन्।
होइन, अब अहिले त्यो पञ्चेश्वर लम्पसार बात थियो कि एउटा सौहार्दपूर्ण भ्रमण मात्रै गरेर चिसिएको सम्बन्धलाई एउटा अलि सौहार्द बनाउने कुरा चाहिँ लम्पसार बात हुनसक्छ। अहिले सङ्घीयतालाई सुदृढ गर्ने र कार्यान्वयन गरेर नेपाल राष्ट्रको हित हुन्छ कि तपाईँले खेदेको खेदै मधेसीहरू, थारूहरू, जनजातिहरू टुक्रिएर जाऊ भनेर ऊ हुन्छ, राष्ट्र सुदृढ हुन्छ, राष्ट्रवादी भइन्छ?
तर उनीहरूले उठाएका मागमा पनि तपाईँले अध्ययन गर्नुभएको होला, नागरिकताका सवालदेखि लिएर बहुराष्ट्रका कुरा, हिन्दी भाषालाई राष्ट्रिय भाषाका सवाल, अनि प्रदेशको यो प्रदेशको सङ्ख्या, प्रदेशको सीमाङ्कनको विषयमा त त्यो पनि अलिक न्यायोचित छैन भन्छ नि विज्ञहरू त फेरि।
होइन होइन, यो एउटा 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 कुरा के हो भने फेरि सुनिलाई मैले होइन होइन, उहाँहरूले राखेका सयका सय माग त सही होइनन्, तर जे चिज राष्ट्रको हितमा छन् उहाँहरूले पनि नेपाल हाम्रो, मधेसी जनताले पनि नेपाल हाम्रो, मधेसी जनसमुदायले पनि, आदिवासी जनसमुदायले, थारूले पनि यो संविधान हाम्रो भन्ने गराउँदा त राष्ट्र बलियो हुन्छ नि त।
अनि
अनि मधेसी जनताप्रति शङ्का, मधेसी जनताको राष्ट्रियताप्रति शङ्का,
उनीहरूले उठाएका मागहरू हुबहु नै संविधान संसदमा राखेर पारित गरियो भने चाहिँ त्यो मुलुकको लागि एकदमै घातक हुन्छ भनेर यहाँ बौद्धिक वर्गभित्र छलफल भइरहेछ भने पछाडि होइन
होइन होइन, बौद्धिक पनि विभाजित छ। तर के भने उहाँहरूले जे राख्नु त्यो त गरिराख्ने नि त। मधेसीले जे माग्नु छ सयमा सय त हुन्न
यस्तो देखिएको छ कि न तपाईँहरूले एजेन्डामा प्रश्न भन्न सक्नु भएको छ जनतालाई, न जनताले तपाईँलाई प्रश्न बुझ्न सके।
हो, त्यही भन्दा
आजको समस्या तपाईँहरू कहाँ देख्नुहुन्छ भने?
होइन। निश्चितै रूपमा के होला भने अहिले विद्युतीय सञ्चारको विकास भएको छ, खास गरेर सामाजिक सञ्जालमा फेक नामहरू, फेक मान्छेका नाममा अन्याय गरेर तथा नाम गरेर माओवादी र माओवादीको प्रचण्ड सकियो भनेदेखि त आफ्नो हालीमुहाली आउँथ्यो र आफ्नै पश्चगमनतिर जान पाइन्थ्यो। हिजो मैले तपाईँले बुटोलको कुरा गर्नुभयो, बोल्ने मान्छेहरूले के बोले त्यहाँ? तपाईँले भनेका ऐ सत्तारूढ गठबन्धनका कतिपय नेताहरूले चाहिँ बरु राजा भएको ठिक हुन्थ्यो, राजाले मिलाउँथ्यो, प्रतिगमन ठिक हुन्छ, हुनसक्छ
उहाँले त महेन्द्रको राष्ट्रवाद पनि अहिलेको आवश्यकता देखिँदैछ भनेर भन्दै हुनुहुन्थ्यो।
होइन कसैले भन्ला, तर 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 हुन्छ
पाँचवटा क्षेत्रलाई नै प्रदेश बनाइएको भएदेखि अझ धेरै वैज्ञानिक हुने थियो।
हो। यही हो सङ्घीयता विरोधी र यही नै राष्ट्रियता विरोधी हो। तपाईँले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्नको निम्ति सङ्घीयता चाहियो। सङ्घीयता भनेको नेपालको राष्ट्रियता हो। तपाईँले अन्त कहीँ खोज्न जानु पर्दैन। तपाईँले सङ्घीयताको सही मर्म अनुरूप र नेपाली जनताको भावना अनुरूप पुनर् गर्नुभयो भने, त्यसको परिमार्जन र कार्यान्वयन गर्नुभयो भने हाम्रो राष्ट्र सुदृढ हुन्छ। तपाईँले सङ्घीयताको सही मर्मलाई आत्मसातीकरण नगर्ने, परिमार्जन नगर्ने, खोला नाला जङ्गललाई चाहिँ सङ्घीयता चाहिएको होइन, जनतालाई हो। नेपालका जनजातिलाई चाहिएको, आदिवासीलाई चाहिएको, मधेसीलाई चाहिएको, पिछडे क्षेत्रका जनतालाई चाहिएको, श्रमजीवी वर्गलाई चाहिएको हो। उनीहरूको भावनालाई सम्बोधन गर्न सक्ने र उनीहरू सबैलाई राष्ट्र नेपाल राष्ट्रमा एकताबद्ध गर्न सक्ने सङ्घीयता चाहिएको हो। त्यो सङ्घीयता भनेकै अहिलेको राष्ट्रवाद हो।
तर फेरि यस्तो पनि भनिन्छ,
तर तपाईँले त्यो सङ्घीयताको सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने, मधेस पहाड हिमाललाई एकताबद्ध गर्ने सङ्घीयताको विरोध गरेर तपाईँ कोही पनि कहिले पनि राष्ट्रवादी हुन सक्नुहुन्न। त्यसले त राष्ट्र तोडिन्छ, राष्ट्र टुट्छ।
तर पुष्पकमल दाहाल प्रचण्डले दिल्ली दरबारलाई राष्ट्रियता बुझाए, राष्ट्रवाद बुझाए भन्दैछन्।
के त मैले भने के बुझाउनु भयो प्रचण्डले लगेर? 9 महिना अगाडि त केपी ओली पनि भारत भ्रमण गरेर आउनुभएको, त्योभन्दा अगाडि सुशील कोइराला पनि गएर आउनुभएको। दुई देशको सौहार्दपूर्ण सम्बन्ध अझ हाम्रो त चिसिया थियो नाकाबन्दी पछि। त्यो सम्बन्धलाई एउटा आपसी आफ्ना आफ्ना हित हुने गरेर सम्बन्धलाई सौहार्दपूर्ण बनाएको धेरै लामो 17-18 वर्षपछि भारतको राष्ट्रपतिले आएर नेपाल भ्रमण गरिसके। अब नेपालको राष्ट्रपतिले भारतको भ्रमण गर्ने बेला आएको छ। नेपाल दुई देशका जनताको जनस्तरको र सरकारी स्तरको सम्बन्धलाई चाहिँ अलिक सौहार्द गराउने कुरा गरेको छ। मैले अघि पनि भने प्रचण्ड कमरेडले के गर्नुभयो? पञ्चेश्वर बुझाउनु भयो, महाकाली बुझाउनु भयो, टनकपुर बुझाउनु भयो, टनकपुर बुझाउनु भयो, महाकाली बुझाउनु भयो, पञ्चेश्वर बुझाउनु भयो, अनि 4 बुँदे दिएर कमल थापालाई पठाउनु भयो।
दक्षिणलाई रिझाएर पश्चिमलाई दुःख पनि दिनु भएन नि त।
के पठाइएको थियो कमल थापासित हिजो?
ती सबै कुराको जिम्मेवारी लिन पर्दैन, जवाबदेही हुन पर्दैन, पारदर्शी बनाउनु पर्दैन।
यो सरकारले पनि कृष्णबहादुर महरालाई त पत्र लिएर पठाएकै हो नि त।
पठाएको त हो त। हामी एउटा सौहार्दपूर्ण छिमेकीको सम्बन्ध कायम गर्न चाहन्छौँ। दुवै हाम्रो छिमेकी देशसित हामीले सन्तुलित सम्बन्ध कायम गर्न चाहन्छौँ, उत्तर पनि दक्षिण पनि भनेर पठाएको, दुवैतिर पठाएको हो।
खैर, तपाईँले यो असन्तुष्ट पक्षको माग सम्बोधन गर्ने क्रममा यो संविधानलाई अस्वीकार गर्ने मोहन वैद्य र नेत्र विक्रम चन्दका मागहरू पनि त सम्बोधन गर्नु पर्ला नि त सरकारले। त्योभन्दा बढी जटिल बन्दै आयो भने
होइन, त्यो त होला। अहिले त उहाँसित त हामी त पार्टी पनि एकता गरौँ भन्नेमा छौँ त्यता त्यो कोणबाट, किनकि हाम्रो चाहिँ चाहे किरण दाईको कुरा होस् चाहे विप्लवजीको कुरा होस्, हाम्रो सङ्घीयताको, समानुपातिकको आदि एजेन्डामा हाम्रो फरक मत छैन, बरु भने जति भएन भन्ने कुराका असहमति र असन्तुष्टि हुन्। त्यसैले सबै माओवादी एकताबद्ध हुनुपर्छ। माओवादी कमजोर हुँदाखेरि राष्ट्रका एजेन्डा नै कमजोर हुन लागिसके, सङ्घीयताको एजेन्डा कमजोर हुन लाग्यो, नयाँ मतलब संविधानको कार्यान्वयनको विषय चाहिँ अप्ठ्यारोमा पर्ने जस्तो। त्यसैले सबै माओवादी एकताबद्ध हुनुपर्छ भन्नेमा चाहिँ फेरि हामी उहाँहरूका हकमा त हामी त पार्टी एकताकै पक्षमा छौँ।
त्यो सम्भावना छ।
हुन्छ, ढिलो चाँडो हुन्छ।
खैर, प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन सँगसँगै अब निर्वाचनको वातावरण बन्यो भन्दै हुनुहुन्छ, अनि देशका विभिन्न ठाउँमा भएका आन्दोलनले कसरी वातावरण बन्यो भने
हो। अब यो आन्दोलन 2-4 दिनको विषय हो सुनिलजी।
कसरी?
अनि यो धेरै हुन तपाईँले अस्ति कति ठाउँमा थियो, हिजो कति ठाउँमा थियो, आज कति ठाउँ छ, तपाईँले खोजी गरे हुन्छ होइन, त्यो ठुलो विषय होइन। तर अब के हो भन्दाखेरि त्यो संविधान संशोधन पनि संविधानको कार्यान्वयनको निम्ति हो। त्यसैले अब संविधानका मुख्य मतलब जारी गर्दाका मुख्य घटकहरू अहिले सरकारमा भएका माओवादी काङ्ग्रेस र प्रमुख प्रतिपक्षमा भएको जो संविधानको त प्रतिपक्षी हुँदा पनि होइन एमाले, ती समेत सबै बसेर अनि आन्दोलनरत अथवा यो असन्तुष्ट मधेसी जनजाति लगायतकालाई पनि सहमतिमा ल्याएर अब चाहिँ हामी संविधानको कार्यान्वयनमा जानका निम्ति निर्वाचनसित सम्बन्धित ऐनहरू यता संसदबाट पुरा गर्ने, पारित गर्ने र त्यसपछि निर्वाचनको घोषणा गरेर जाने। अहिले स्थानीय तहबाट निर्वाचनमा जाने सबैको सहमति भएको छ। अब छिटै स्थानीय तहको पुनर्संरचना आयोगले रिपोर्ट बुझाउँछ, त्यसपछि स्थानीय तहको निर्वाचनको घोषणा गर्नका निम्ति एउटा छलफलको शुभारम्भ चाहिँ प्रधानमन्त्रीले गरिसक्नु भएको छ।
तर अहिलेको अवस्थामा सरकार निर्वाचनमा जान तयार छैन भनेर पनि भनिँदैछ, किनकि यतिखेर बाहिरी माहौल एमाले अन्तर्गत बनेको छ भनेर टिप्पणी समेत भइरहेछन्।
होइन, बिल्कुल बिल्कुल जान चाहन्छ। तपाईँले बिल्कुल बिल्कुल होइन, त्यस्तो होला यो पार्टीगत प्रतिस्पर्धा चुनावमा जाने, तर माओवादीले
यतिसम्म अहिले मैले बुझेको र सुनेको कुरा तपाईँलाई म भन्छु, अहिले नेकपा माओवादी केन्द्र निर्वाचनमा गयो भने राप्रपाभन्दा तल जान सक्छ भनेर आकलन गरिँदैछ, त्यो किसिमको विश्लेषण भइरहेछ।
बिल्कुल त्यो त जनताले दिने अभिमत त हामीले पनि स्वीकार्छौँ, तर जनताले माओवादीलाई मत दिन नपर्ने कुनै जरुरी मतलब त्यो नदिन पर्ने कुनै कारणै छैन। किनकि अहिले माओवादीले एउटा सङ्घर्षबाट, युद्धबाट, आन्दोलनबाट स्थापित गरेका एजेन्डामा सबै राजनीतिक दललाई सहमत गराउन सक्यो, संविधान जारी भइसकेको छ। अब त्यसको कार्यान्वयनका निम्ति केही जटिलता हुन्, संविधान संशोधनको प्रस्ताव दर्ता भइसकेको छ, त्यो मार्फत एउटा वस्तुगत एउटा कार्यान्वयनको एउटा वातावरण बनाउँदैछ र त्यसपछि कार्यान्वयनमा जानका निम्ति निर्वाचनको घोषणा गरेर जानका निम्ति चाहिँ सरकार तत्पर छ। र यो हिजो तपाईँले देख्नुहोला संसद अवरुद्ध हुँदै थियो नेकपा एमाले सहितले, तर त्यही बिचमा नि फेरि प्रधानमन्त्री बसेर अनि निर्वाचनमा अगाडि जानका निम्ति अब वातावरण बनाएर छिटो घोषणा गरेर जानुपर्छ भन्ने कुरा राख्नुभएको छ। त्यसमा एमालेको पनि सकारात्मक एउटा भाव व्यक्त भएको थियो भन्ने आजको बैठकमा प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षले राख्नुभएको थियो। त्यसैले के हो भने यो गठबन्धन बन्नेको उद्देश्य पनि निर्वाचन हो, संविधानको कार्यान्वयन हो नि त निर्वाचन। हामी त 10 वर्ष जनयुद्ध लडेर आएको औचित्यता पुष्टि गर्नलाई पनि हामीलाई यो संविधानको कार्यान्वयन जरुरी छ। भले हामीले भने जति हाम्रा राजनीतिक रणनीतिहरू पुरा भएनन्, तर जे राजनीतिक कार्यनीति त हामीले पुरा गऱ्यौँ नि, सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, अब त्यसको कार्यान्वयन भनेको पनि जनयुद्धको पुष्टि हो, औचित्यता हो। त्यसो भएर हामीलाई जति जरुरी छ यो संविधानको कार्यान्वयन गर्न र माओवादी केन्द्र यसको कार्यान्वयनका निम्ति जति प्रतिबद्ध छ, जति जिम्मेवार छ, अरू कोही पनि छैन। म ठोकुवा गरेर भन्न सक्छु,
तपाईँहरूको एजेन्डा चाहिँ स्थापित हुँदै जाने, तपाईँहरूको जनमत चाहिँ स्खलित हुँदै जाने, यो कस्तो किसिमको समस्या हो तपाईँहरू बिचमा?
त्यो त हेर्नलाई हो। हाम्रो हो पहिलो संविधान सभाको विघटनपछि माओवादी हाम्रो भित्रै हामी एउटै बुझाइ हुन सकेन, हामी टुटफुट भयौँ।
त्यसपछि माओवादी कमजोर भयो साङ्गठनिक हिसाबले, तर फेरि माओवादीले त्यसलाई रियलाइज गरेर अहिले पार्टी एकताबद्ध भएको छ र अझ एकता नआएका साथीहरूलाई पनि, कमरेडहरूलाई पनि एकताबद्ध हुन अपिल गरिराखेको छ। त्यसैले माओवादी फेरि 64को माओवादी भएर आउँछ फेरि।
तर तपाईँको एकजना नेता भन्दै हुनुहुन्थ्यो आफ्ना कार्यकर्ता खोज्न त गाउँ छिरेको, गाउँमा कोही पनि भेटिन भनेर गुनासो गरेको एउटा सार्वजनिक कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो। म नाम उल्लेख गर्न सक्दिनँ म।
त्यसो उहाँ पनि कहिले काहीँ गाउँ गएको होला, कहिले काहीँ गएको होला,
त्यो हो कि तपाईँहरूसँग जनता टाढिएका हुन्?
बरु होइन, बिल्कुल होइन। कार्यकर्ता त भने अब यहाँ पार्टी सरकारमा छ, सायद केही योजना उसका अभियानका कुरा पनि होलान् खोजी। त्यसपछि गाउँ अहिले तपाईँले भने जस्तो युवाविहीन जस्तो छ, धन्नै 40 लाख युवा विदेशमा छन्, जो देशको सबभन्दा उर्वरा शक्ति हो, राष्ट्र निर्माणको सबभन्दा उत्पादक शक्ति हो, त्यो शक्ति नै बाहिर छ। त्यसले गर्दा अहिले गाउँ महिला बुढा केटाकेटी बुढाबुढी भएको जस्तो भनेर भनिन्छ। त्यो सन्दर्भ त होला
तर भन्नेहरू चाहिँ अथवा बुझ्दाखेरि चाहिँ माओवादीप्रति आस्था राख्नेहरू चाहिँ बढी बाहिरिएका छन् भनिँदैछ।
होइन, बिल्कुल होइन। तपाईँले कहाँ देख्नु भएको छ मान्छे को कहाँ गयो भनेर? तपाईँले हाम्रो कुनै एउटा नेता अर्को पार्टीमा गएको छ? छैन। कुनै पनि स्तरको मान्छे होला, ऊ अलिक बढी क्रियाशील सक्रिय हुने नहुने एजेन्डा आदिको होला। अब स्थानीय निर्वाचनको तयारीसित सम्बन्धित अहिले पार्टीको पोलिट ब्युरोको बैठक गत हप्तादेखि यता काठमाडौँ छ, आज पनि म पिबीको बैठकबाट आएको, भोलि फेरि छ। त्यसो गर्दा हामी चाहिँ अब 3 महिने एउटा अभियान लिएर जनताका बिचमा जाँदैछौँ, राजनीतिक वैचारिक अभियान, साङ्गठनिक अभियान, सङ्गठन सुदृढ र विस्तारको अभियान र स्थानीय निर्वाचनको तयारीको अभियानका रूपमा चाहिँ हामी अब जनतातिर फर्किँदैछौँ।
मलाई पम्पा भूषालज्यू नढाँटिकन तपाईँ छातीमा हात राखेर भनिदिनुहोस् कि साँच्चैले माओवादीको अवस्था कस्तो छ?
होइन, माओवादी हामी अलिकति टुटफुटबाट कमजोर भयौँ, त्यसपछि फेरि यो संसदीय राजनीतिको तिगडममा नि हामी त त्यस्तो खेलाडी होइन, त्यसले त्यसका नर्म्सहरू बुझ्ने फलो गर्ने कुरा कमी भयो होला, तर हामी फेरि त्यसलाई रियलाइज गरेर अहिले एकताबद्ध भएका छौँ र हामी, मैले तपाईँलाई भन्छु, हामी 64को स्तरमा पुग्छौँ।
त्यसका आधारहरू तपाईँ भन्न सक्नुहुन्छ?
हाम्रो विचार, हाम्रो राजनीतिक एजेन्डा अनि हाम्रो पार्टीको नेतृत्व र अनि माओवादीका एजेन्डामा साथ दिएर आएको करोडौँ जनसमुदाय
म कार्यक्रमको अन्तिम चरणमा छु। माओवादी आफूले गरेका राम्रा काम त उसले स्वीकार्यत्व लिन सक्दैन। अहिले सरकारले गरेका केही राम्रा कामहरू, लोड सेडिङकोदेखि लिएर केही अन्य फास्ट ट्र्याकको निर्णयदेखि लिएर अन्य थुप्रै निर्णय गरेको छ, त्यसमा समेत त माओवादीले स्वीकार्यता लिन सक्दैन भनेपछि माओवादीमा व्यवस्थापन चाहिँ अत्यन्तै कमजोर र कमसल छ भन्छन् मान्छेहरू।
होला। अब 22-25 वर्ष संसदीय राजनीतिमा अभ्यास गरेको र युद्धबाट शान्ति प्रक्रिया आएको पार्टी, त्यसमा नि हामी बिचमा टुटफुटको एउटा प्रक्रिया, नकारात्मक प्रक्रियाबाट गुज्र्यौँ। त्यसले भने जस्तै गरेर एकदम त भन्दैनौँ, तर माओवादी फेरि एउटा यस्तो पार्टी हो, एउटा आदेशमा एउटा कासनमा हिजो युद्धमा जसरी बोकेका बन्दुक बिसाउँथ्यो अथवा बिसाएका बन्दुक उठाउन सक्थ्यो, ठिक त्यस्तो तागत हो। फेरि माओवादी भनेको अरूभन्दा अलिक भिन्न हो, भिन्न विशेषताको, भिन्न जातको, भिन्न वर्गको, भिन्न राजनीति र विचार उसको हो। त्यसो गर्दाखेरि फेरि माओवादी फेरि आवश्यकता पर्दाखेरि चाहिँ जे पनि गर्न सक्छन्, एकैचोटि एकताबद्ध भएर अगाडि बढ्न पनि सक्छन् माओवादीहरू।
हस् त, समय सकिएको छ। तपाईँ जसरी तपाईँले मधेसको मुद्दा सुल्झाउनको लागि प्रयास गर्नुभएको छ, अहिले 5 नम्बर प्रदेशमा जसरी आवाज उठेको छ त्यसलाई पनि सम्बोधन गर्न तपाईँहरूको समय ध्यान पुगोस्, त्यो पनि एउटा जनताको भावना हो। हजुर।
म 5 नम्बरका विशेष गरेर लुम्बिनीका गुल्मी, अर्घाखाँची, पाल्पा र राप्तीका पूर्वी रुकुम, रोल्पा र प्युठानका आदरणीय जनसमुदायलाई म के अपिल गर्न चाहन्छु भने हाम्रो पार्टी जनतालाई अधिकार दिने र राष्ट्रलाई एकताबद्ध पार्ने उद्देश्य बाहेक अर्को कुनै उसमा छैन, आफ्नो कुनै अर्को स्वार्थ छैन। हो, माओवादीले चाहे जस्तै गरेर हामी हिजो युद्धकालमा जसरी प्रदेशहरूको सङ्ख्या निर्धारण गऱ्यौँ, आफ्नो पार्टी सङ्गठन बनायौँ, युद्धकालीन उसको नयाँ सरकार र सत्ताको अभ्यास गऱ्यौँ, तर हामी शान्ति प्रक्रिया आउँदाखेरि न हामी पुरै जितेर आएका छौँ, न फेरि हामी पुरै हारेर आएका छौँ। त्यसैले एउटा सम्झौता र सहमतिको राजनीतिबाट आउँदा हामीले सबै जनतालाई भने जस्तै गरेको त गर्न सकेको छैनौँ। अहिले पनि हामीले वास्तवमा एउटा 8औं प्रदेश लुम्बिनीका पहाड र राप्तीको पहाडको एउटा प्रदेश बनाउन पाएको भए हामी हाम्रो पार्टीको त्यो सोच छ, तर फेरि हाम्रो शक्तिले मात्रै भ्याउन्न। हामीले हाम्रा अरू राजनीतिक सहपाठीहरू, सहकर्मीहरूसित हामीले सहमतिमा जान सकेनौँ र हामीले अहिले आन्दोलनरत मधेसीको चित्त बुझाउँदा हाम्रा जनताहरूलाई चाहिँ फेरि हामीले 6 नम्बर प्रदेश एक ढङ्गले त मिल्दो क्लस्टर हो, तर अलि भौगोलिक दूरीले टाढाको एउटा अनुभूति भएको हुनसक्छ। तर फेरि त्यसलाई चाहिँ हामीले एउटा भौतिक पूर्वाधारको विकासद्वारा चाहिँ एउटा नजिकको दूरी बनाउन सक्छौँ र एकचोटि बनाएको यो संरचना पनि सधैँका निम्ति हुन्छ भन्ने कुरा हुन्न। फेरि भविष्यमा पुनर्परिमार्जित भएर जाँदाखेरि अझ अनुकूलको हामी थप प्रदेश पनि बनाउन सक्छौँ। अहिले चाहिँ यो माओवादीको बाध्यता हो र संविधान कार्यान्वयनको निम्ति एउटा वस्तुगत आवश्यकता हो। यो आवश्यकतालाई बुझ दिनका निम्ति चाहिँ म ती पहाडी जिल्लाका आदरणीय जनसमुदायप्रति पार्टीको तर्फबाट मैले विनम्र अनुरोध गर्न चाहन्छु।
हस्त, समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ सरकारले संविधान संशोधनमा तयार पारेको विषय प्रसङ्ग, त्यसपछि आएका आवाजहरू र प्रदर्शन अनि माओवादी सरकारले के गर्दैछ भन्ने विषयमा सवाल जवाफ गऱ्यौँ। सवाल जवाफमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भुसाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।